राष्ट्रपतिको पहलपछि सरकारको दाबी, संवादहीनता अन्त्य भयो, मुलुक चुनावको बाटोमा अघि बढ्यो। 4 जेन्जी मन्त्री थपिँदै सोमबारसम्म शपथको तयारी। पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता सम्बन्धी निर्णय सच्याउन एमाले सचिवालयमा माग। प्रधानमन्त्री सुशीला कार्की, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेनसहित को को विरुद्ध परे ज्यान मुद्दामा जाहेरी। सेनाकै हेडक्वार्टरमा बसेर सुरक्षित आइयो नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्ड। देउबा अब सभापति बन्नुहुन्न, उहाँले नै यो कुरा भनिसक्नु भएको छ प्रवक्ता रामशरण महत। विध्वंस कलाकार पत्रकारदेखि जेन्जी अगुवा विरुद्ध किटानी जाहेरी। राजीनामा घोषणा गरेका मुख्यमन्त्री सिंहले मंगलबार विश्वासको मत लिने। खुल्यो बीपी राजमार्ग, शनिबारदेखि सार्वजनिक गाडी चल्ने। निवर्तमान सांसदहरूसँगै कूटनीतिक राहदानी एक महिनामा 20वटा मात्र फिर्ता। नेतृत्व परिवर्तनबारे एमाले महाधिवेशनबाट निर्णय गर्ने। प्रेस काउन्सिलले जेन्जी विद्रोहका क्रममा सम्प्रेषित सामग्रीबारे विशेष अनुगमन गर्ने। कुकुर र बिरालोको बन्ध्याकरण गर्दै काठमाडौँ महानगरपालिका। नेपाल अपराजित रहँदै T20 विश्वकप छनौटको सुपर सिक्समा। अन्तर्राष्ट्रिय प्रसङ्गमा ध्वस्त गाजा सिटी फर्किँदैछन् पालेस्टाइनी परिवार। र अन्तिम समाचार रहनेछ भेनेजुएलाकी विपक्षी नेता माचाडोले जितिन ट्रम्पले दावी गरेको नोबेल शान्ति पुरस्कार। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 असोज 25 गते शनिबार अक्टोबर 11 2025। आज कृष्ण पञ्चमी, नेपाल सम्बत 1145 गैर आवासीय नेपाली दिवस। नेपाल सम्बत 1145 सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त साँझ 5:39 हुनेछ। दर्शक महानुभाव, तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। साथै हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा शुक्रबार अन्तरिम सरकार र राजनीतिक दलबीच बैठक बसेको छ। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको विषयलाई लिएर राष्ट्रपति पौडेलले अन्तरिम सरकार र दलहरूबीच छलफल बोलाएका थिए। निर्वाचन तोकिए पनि अन्तरिम सरकार स्वयं प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग कुनै पनि समन्वय नगरेको गुनासो थियो। उक्त गुनासो सम्बोधन गर्नेमा प्रधानमन्त्री कार्की पनि अग्रसरता देखिएकी थिइन्। यस्तोमा चुनावको भविष्यबारे अनेक शङ्काहरू उब्जिरहेका थिए। यही कारण राष्ट्रपति पौडेलले संवादहीनताको अन्त्य गर्न पहल गरेका थिए। बैठकपछि सरकारका प्रवक्ता एवं सूचना प्रविधि तथा सञ्चार मन्त्री जगदीश खरेलले मुलुक निर्वाचनको बाटोमा अघि बढेको दावी समेत गरे। जेन्जीका महत्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने बाटोमा सरकार पनि अघि बढेको छ। त्यसबाहेक जेन्जीका अरू माग पनि सम्बोधन गर्ने बाटोमा सरकार लागेको छ। उनले भने राजनैतिक दलले पनि चुनावमा भाग लिन भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ। निर्वाचन आयोग पनि कार्यतालिका बनाएर अघि बढेको उनले बताए। यस्तै सुरक्षा निकायले पनि आफ्नो मनोबल कम भएको नभनेको मन्त्री खरेलले दावी गरे। उनले भने सुरक्षा निकायले पनि के स्पष्ट रूपमा भनेका छन् भने सुरक्षाकर्मीको मनोबल घटेको छैन। राष्ट्रपतिले वातावरण बनाइदिएपछि निर्वाचन निश्चित भएको पनि उनले दावी गरे। निर्वाचन गराउनका लागि सरकार, राजनैतिक दल, स्वयं राष्ट्रपतिज्यूले पनि एउटा वातावरण बनाइदिएको अवस्थामा सुरक्षाकर्मी पनि चुनावको लागि उच्च मनोबलका साथ तयार रहेको भएको अवस्थाले यस मुलुकमा चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो। संवादहीनताको अन्त्य भयो। उनले भने संवादको सुरुवात भयो र देशको जनता, राजनैतिक दल, हामी सबै र जेन्जीको साथमा पनि चुनावको बाटोतिर अघि बढ्यौं भन्ने कुराको सुरुवात भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेन्जी प्रतिनिधिहरूलाई समेटेर मन्त्रीपरिषद विस्तार गर्ने तयारी अघि बढाएकी छिन्। प्रधानमन्त्री कार्यालय निकट स्रोतका अनुसार आगामी सोमबारसम्म शपथ गर्ने गरी 4 जना मन्त्री नियुक्त हुन लागेका हुन्। शुक्रबार साँझ प्राप्त जानकारी अनुसार मन्त्रीहरूको नाम टुङ्गो लागिसकेको छ। जेन्जीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्री हुनेहरूमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टाल्सी लाजोम रहेका छन्। श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, गुप्ता युवा तथा खेलकुद मन्त्रालय, रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टाँसीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको छ। प्रधानमन्त्री निकट अर्को एक स्रोतले भने टाँसीको नाम प्रधानमन्त्री सुशीला कार्कीले थप छलफल गरिरहेकी छिन्। श्रेष्ठ देशका सम्पदाहरू जोगाउने पर्ने तर्क अघि राख्दै हिँडेका अभियन्ता हुन्। भूकम्प पछिको पुनर्निर्माणका क्रममा रानीपोखरी र पशुपति क्षेत्रमा कंक्रिट हाल्ने प्रयास, बालगोपालेश्वर मन्दिरमा सिमेन्ट र रडको प्रयोगदेखि खुलामञ्चको व्यापारीकरण विरुद्ध उनले आवाज उठाउँदै आएका थिए। त्यस्तै गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको छ। गुप्ताले कोभिड कालमा निशुल्क खाना अभियान चलाए, कपडा बैंक स्थापना गरे। अहिले 100 ग्रुप मार्फत 110 जना विद्यार्थी पढाइरहेका उनी बिरामीका लागि रगत खोज्ने सारथी समेत हुन्। उनी जेनजी आन्दोलनका अगुवा मध्ये एक हुन्। रामजी रामलाई भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी दिइँदैछ। रामजी रौतहट जिल्लाकै चमार समुदायबाट पहिलो डाक्टर बनेका व्यक्ति हुन्। एमबीबीएस चौथो वर्षमा पुग्दा समेत कलेजले अतिरिक्त शुल्क मागेर उनलाई हैरान पारेको थियो। हैरानी र शास्ति खेप्दै डाक्टर बनेका रामलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिन लागि हो। श्रेष्ठ, गुप्ता र राम प्रत्येक वर्ष आयोजना गरेको अनलाइन खबरको 40 वर्ष मुनिका 40मा छनौट भएका थिए। टासीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। हुम्लाको लिमी भ्याली स्थित नामखा गाउँपालिकामा जन्मेको उनी जलवायु परिवर्तनको मुद्दामा पैरवी गर्ने गर्छिन्। आफू जन्मेको गाउँमा परेको दुःखलाई हेर्दै उनले काठमाडौँमा गैर सरकारी संस्थाको सहयोगमा पढ्दै गर्दा यो मुद्दामा बोल्न थालेकी थिइन्। टासीले भारत स्थित दिल्ली विश्वविद्यालयको हिन्दू कलेजबाट स्नातक तह अध्ययन गरेकी छन्। त्यस्तै जेनजी आन्दोलनमा भाग लिएका अन्य युवाहरूलाई प्रधानमन्त्रीको सचिवालयमा राख्ने गरी तयारी भएको पनि स्रोतले बताएको छ। गत 23 र 24 गते भदौमा भएको आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की छिन्। उनी 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। त्यसपछि उनले दुई पटक मन्त्री परिषद विस्तार गरिसकेकी छिन्। अहिले उनीसहित 8 सदस्यीय मन्त्री परिषद छ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण गर्नुपर्ने माग उठिरहेको छ। शुक्रबार असोज 24 को सचिवालय बैठकमा नेताहरूले भण्डारीको सदस्यता सम्बन्धी निर्णय सच्याउनु पर्ने माग राखेका हुन्। स्रोतका अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू विष्णु पौडेल, रामबहादुर थापा बादलले भण्डारीको सदस्यताको निर्णय सच्याउनु पर्ने बताएका थिए। एमालेमा उपाध्यक्षहरू युवराज ग्यावली, सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्टहरूले पनि भण्डारीलाई सदस्यता दिनुपर्ने धारणा राख्दै आएका छन्। पार्टी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीको सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटिको निर्णय विधान महाधिवेशनले पारित गरेको थियो। उनलाई राजनीतिमा आउन रोक्नु नहुने मत एमालेमा उठ्दै आएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत विरुद्ध ज्यान मुद्दा जारी परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा अभियन्ता युवराज सफलले किटानी जाहेरी दर्ता गरेका हुन्। सफलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन गृह सचिव सहित विरुद्ध राज्य शक्तिको दुरुपयोग गरी जेनजी आन्दोलनकारीको ज्यान लिएको आरोप लगाएर जाहेरी दिएका छन्। नेपालले प्रहरीका आइजिपी चन्द्र कुबेर खापुङ, उपत्यका प्रहरी नियुक्त प्रमुख डीआईजी ओमबहादुर राणा, त्यसपछिका प्रमुख दानबहादुर कार्की, काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाल, काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीलाई पनि उनले सोही कसुरमा मुद्दा चलाउन र सजाय माग गर्दै जाहेरी दिएका छन्। त्यस्तै अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीलाई उनले आन्दोलनकारीलाई उचालेर घटना घटेको भन्दै पूर्व प्रधान न्यायाधीश भनेर सम्बोधन गर्दै जाहेरी दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन, हामी नेपालका संस्थापक सुदन गुरुङलाई पनि ज्यान मुद्दा चलाउन माग गर्दै उनले किटानी जाहेरी दिएका छन्। उनीहरूसँगै आन्दोलनमा युवाहरूलाई उकासेर ज्यान गएको भन्दै वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल र जेनजी आन्दोलनको जाँचबुझ आयोगको अध्यक्ष बनेका गौरीबहादुर कार्कीलाई पनि पक्राउ गरी मुद्दा चलाउन माग गरेर उनले जाहेरी दिएका छन्। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि आफू सेनाको हेडक्वार्टरमा बसेर सुरक्षित आएको बताएका छन्। शुक्रबार प्रेस सेन्टरले आयोजना गरेको सम्पादकहरूसँगको संवाद कार्यक्रममा संयोजक प्रचण्डले प्रदर्शनपछि सेनाको हेडक्वार्टरमा बसेको र त्यहाँबाट सुरक्षित आएको बताएका छन्। भदौ 24 गते प्रदर्शन चर्किएर नेताहरूलाई सेनाले हेलिकप्टरमा उद्धार गर्दा आफू सिंहदरबारमै रहेको पनि बताए। म त्यो बेला सिंहदरबारभित्रै विपक्षी दलको बैठकमा थिएँ, बाहिर अवस्था ठिक छैन भनेर सुरक्षा निकायले मलाई भित्रै राख्यो, उनले भने। त्यसपछि आफैले प्रधान सेनापतिसँग कुरा गरेको प्रचण्डले बताएका छन्। आफै प्रधान सेनापतिसँग कुरा गरेर त्यहाँबाट सेनाको सुरक्षामा गएको हुँ, सेनाकै हेडक्वार्टरमा बसेर सुरक्षित आइयो, उनले भने। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले शेरबहादुर देउवा अब पार्टी सभापति नबन्ने बताएका छन्। यो कुरा सभापति देउवाले पहिलेदेखि नै भन्दै आइरहेको पनि महतले बताए। सभापति देउवा 13औं र 14औं महाधिवेशनमा सभापति जितेका थिए। कांग्रेस विधान अनुसार दुई पटक सभापति भएको व्यक्ति तेस्रो पटक सभापति उम्मेद्वार हुन मिल्दैन। हाम्रो सभापतिजीले पहिलेदेखि नै अब सभापति बन्दिन भनिरहनु भएको छ। अधिवेशनले नै अर्को नेतृत्व चुन्छ। केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता महतले भने। सभापति देउवा पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा अनुपस्थित छन्, तर 26 असोजमा हुने केन्द्रीय समिति बैठकमा सभापति देउवा उपस्थित हुने र आफ्ना कुरा राख्ने महतले जानकारी दिए। फरक प्रसंगमा उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न खोज्नु के खेल हो बुझ्न नसकिएको बताएका छन्। भदौ 23मा मृत्यु भएकाहरूको परिवारले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। उक्त जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाए पनि आयोगले पुनः प्रहरीमा फिर्ता पठाएको थियो। साथै उनले नियमित अधिवेशन गर्नेतर्फ अघि बढेको र 26 असोजदेखिको केन्द्रीय समितिमा यसबारे छलफल हुनुपर्ने बताएका छन्। महाधिवेशन गर्न आवश्यक समय राखेर कार्यतालिका आउने उनको भनाइ छ। साथै महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरिरहेका छन्। उनले विशेष महाधिवेशन माग्न हस्ताक्षर अभियानले पार्टीलाई कमजोर बनाउने हो कि भन्ने कोणबाट पनि छलफल भइरहेको, एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका छन्। विशेष महाधिवेशन माग 50% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिरहेका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको विध्वंसलाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, हामी नेपालका संस्थापक सुदन गुरुङ सहित व्यक्ति विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ। शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँमा परेको जाहेरीमा बालेन्द्र सुदन बाहेक विभिन्न कन्टेन्ट क्रिएटर, कलाकार, पत्रकार, जेनजी अभियन्तासम्मका नाम समावेश छन्। अनुप उप्रेती र राजन चेम्जोङ नामक व्यक्तिले प्रहरीमा किटानी जाहेरी दिएका हुन्। किटानी जाहेरी परेका अन्य व्यक्तिहरूमा पूर्व सांसद सुमना श्रेष्ठ, राष्ट्रसभा नेत्री जावला सङ्ग्रौला, जेनजी अभियन्ताहरू मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, रक्षा बम, प्रवेश दाहाल, योग्यता भण्डारी, जेम्स कार्की, दीपकजङ अधिकारी, ओजस्वी थापा, केपी खनाल, तनुजा पाण्डे, युजन राज भण्डारी, राजकुमार खड्का, कलाकारहरू सम्झक कोइराला, निश्चल बस्नेत, हिमेश पन्त, रिमा विश्वकर्मा, पत्रकार राजीव खत्री, युट्युबर भाग्य नेपाली, प्रदीप ग्यावली, कलाकार युट्युबर भोजराज थापा, टिकटकर मनोज केसी लगायत छन्। जाहेरीवालाले प्रमाणका रूपमा आरोपितहरूले विभिन्न स्थानमा जलाउन, तोडफोड गर्न लगाउने भन्दै विभिन्न सञ्चार माध्यममा सङ्कलित फोटो तथा भिडियोहरू प्रमाणका रूपमा प्रहरीमा पेश गरेका छन्। आरोपित विरुद्ध राज्य विरुद्धको कसुर, आतंकवाद विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, हात हतियार खरखजना सम्बन्धी कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पत्ति विरुद्धको कसुर लगायतमा कसुरमा अनुसन्धान गरी कारबाहीको माग गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले असोज 28 गते मंगलबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री सिंहलाई दिएको समर्थन तीन दलले फिर्ता लिएपछि उनले विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री सिंहले विश्वासको मतका लागि वातावरण मिलाइदिन शुक्रबार प्रदेशसभा सचिवालयमा पत्र पठाएका छन्। नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मतका लागि मिति 2082 असोज 28 गते व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु, प्रदेशसभामा पठाएको पत्रमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनको क्रममा 24 भदौमा मुख्यमन्त्री सिंहले सामाजिक सञ्जाल मार्फत राजीनामा दिएर घोषणा गरेका थिए। तर आन्दोलन शान्त भएपछि उनी राजीनामा दिने निर्णयबाट पछि हटेका थिए। त्यसपछि उनी आबद्ध जनमत पार्टीले 28 भदौमा मुख्यमन्त्री र मन्त्री फिर्ता बोलाएको र सरकारलाई दिएको समर्थन फिर्ता लिएको प्रदेशसभा पत्रमा पठाइएको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले दिएको समर्थन फिर्ता लिइसकेका छन्। मुख्यमन्त्री सिंहलाई अहिले लोकसभाको मात्रै समर्थन रहेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि नेकपा एमाले जनमत पार्टीले प्रदेश प्रमुख कार्यालयमा दावी पेश गरिरहेका छन्। 58 सांसदको समर्थन रहेको भन्दै तीन दलका नेता हस्ताक्षरसहित पत्र प्रदेश प्रमुख कार्यालयमा पुर्याइएको छ। मध्य प्रदेशमा 107 सदस्य रहेको छ। त्यसमध्ये 3 जना सांसद निलम्बनमा छन्। असोज 18 र 19 गते आएको अविरल वर्षापछि बन्द भएको बीपी राजमार्ग शुक्रबारदेखि खुलेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव शर्माले विगत 6 दिनदेखि बन्द भएको बीपी राजमार्ग शुक्रबारदेखि सञ्चालनमा आएको बताएका छन्। सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशले शनिबारदेखि बीपी राजमार्ग भएर सार्वजनिक सवारी साधन गुड्न सक्ने बताए। उनका अनुसार बीपी राजमार्ग खुलाउन गत 5 दिनदेखि प्रयास भइरहेको थियो। हामीले ट्र्याक खुलाउन पहिरो गएका तथा अवरुद्ध भएको ठाउँमा 50वटा विभिन्न किसिमका मसिन लगाएर बाटो खुलाएका थियौँ। यस कामका लागि हामी दिनरात खटिएका थियौँ। उनका अनुसार बीपी राजमार्ग खुलाउन 16 ठाउँमा ड्राइभर्सन बनाइएको छ। पोहोर साल असोज 11 र 12 गते आएको वर्षाले बीपी राजमार्गमा सबैभन्दा क्षति पुर्याएको थियो। यसपटक पनि बीपीमा ठूलो क्षति पुगेको छ। काठमाडौँबाट पूर्वी क्षेत्रमा जान बीपी राजमार्ग भएर सवारी साधन गुड्ने गरेका छन्। वर्षाले अवरोध गर्दा यात्रुहरूलाई ठूलो कठिनाई उत्पन्न भएको थियो। प्रतिनिधि सभा विघटन भएको एक महिनामा कूटनीतिक राहदानी रातो पासपोर्ट लिएका वर्तमान सांसदहरूमध्ये 20 जनाले मात्र फिर्ता गरेका छन्। कूटनीतिक राहदानी लिन निवेदन दिएका सांसदहरूलाई संसद सचिवालयले सिफारिस गरेपछि राहदानी विभागले कूटनीतिक राहदानी दिने गर्छ। सांसदहरूलाई विशेष सुविधा अन्तर्गत रातो पासपोर्ट दिने गरिएको छ, तर सांसद पदमा नरहेपछि स्वत रातो पासपोर्ट फिर्ता गर्नुपर्ने नियम छ। विघटित प्रतिनिधि सभाका सांसदमध्ये संसद सचिवालयबाट 180 जनाले रातो पासपोर्ट लिएका थिए। तीमध्ये 20 जनाले संसद सचिवालयमा फिर्ता गरेका छन्। कसैले राहदानी विभागमा पनि फिर्ता गरेको पनि हुन सक्छ, तर संसद सचिवालयमा शुक्रबारसम्म 20 जनाले मात्रै कूटनीतिक राहदानी फिर्ता गर्नुभएको छ। संसद सचिवालयका एक अधिकारीले भने सांसदहरूले संसद सचिवालयमा आएर फिर्ता गरेको रातो पासपोर्टलाई संसद सचिवालयले पनि राहदानी विभागमा लगेर बुझाउनु पर्ने हुन्छ। पद सकिएपछि सांसदले सिधै राहदानी विभागमा लगेर बुझाउन पनि मिल्ने ती अधिकारीको भनाइ छ। गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार भई प्रतिनिधि सभा विघटन भएको थियो। राहदानी नियमावली 2077 को नियम 18 मा सरकारी पदमा नरहेको र एक महिनाभित्र आफूले लिएको कूटनीतिक वा विशेष राहदानी फिर्ता गर्नुपर्ने प्रावधान छ। योग्यता नपुगेको व्यक्तिको हातमा कूटनीतिक राहदानी बिक्री हुन सक्छ। यसलाई दुरुपयोग गरी तस्करीको रूपमा प्रयोग हुन सक्छ। कालोधन विदेशमा लैजान सजिलो हुन सक्छ, जसका कारण यस्तो संवेदनशील कूटनैतिक राहदानीलाई छिटो फिर्ता गराउन पहल गर्नुपर्ने संसद सचिवालयका अधिकारीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 58औं सचिवालय बैठकमा पार्टीको महाधिवेशन छिट्टै आयोजना गर्ने विषयमा छलफल भएको छ। शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा भक्तपुरको गुन्डुस्थित ओली निवासमा बसेको बैठकमा महाधिवेशन छिट्टै गर्ने बारे छलफल भएको पार्टीका उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिए। बैठकपछि पत्रकारहरूलाई जानकारी दिँदै ग्यावलीले भने, पार्टीको एकतालाई सुदृढ गर्नुपर्नेछ, नेतृत्व हस्तान्तरण गर्नुपर्नेछ, पुस्तान्तरण गर्नुपर्ने कुरा उठेका छन्। ती सबै कुरालाई पार्टीको महाधिवेशनले गर्नेछ। पार्टीको महाधिवेशनको माध्यमबाट अहिले उठेका सबै प्रश्नको जवाब खोज्नुपर्ने र महाधिवेशनको माध्यमबाट नयाँ ढंगले अगाडि बढाएर जाने बैठकले निष्कर्ष निकालेको उनले बताए। बैठकमा भदौ 23 र 24 को जेनजी आन्दोलनबारे सविस्तार समीक्षा गरिएको नेता ग्यावलीले जानकारी दिए। उनले भने, भदौ 23 को जेनजी युवाहरूले राखेका आवाज स्वाभाविक थिए। आन्दोलन शान्तिपूर्ण हुन्छ, निषेधित क्षेत्र तोड्दैन, सुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलन शान्तिपूर्ण हुन्छ भन्नुभएको थियो, तर त्यसो भएन। सरकारले राष्ट्रिय एकता कायम गर्नुपर्ने, दललाई निषेध नगरी एकता बनाएर जानुपर्ने र सिङ्गो देशलाई नै एक ठाउँमा उभ्याएर एकताको वातावरण सिर्जना गर्नुपर्ने उनले बताए। बैठक शनिबार पुनः बस्नेछ। प्रेस काउन्सिल नेपालको शुक्रबार बसेको बैठकले पत्रकार आचार संहिता अनुगमनलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। काउन्सिलका सदस्य बालकृष्ण अधिकारीको अध्यक्षतामा बसेको बैठकले आचार संहिता उल्लङ्घनका प्रवृत्ति उजुरी र स्व अनुगमन लगायतका सम्बन्धमा महत्त्वपूर्ण छलफल गर्दै विभिन्न 6वटा निर्णय गरेको हो। बैठकले कतिपय मिडियाबाट भ्रामक सूचनाहरू सम्प्रेषण भइरहेको भन्ने गुनासो आइरहेको र काउन्सिलको अनुगमनबाट समेत त्यस्तो देखिएको ठहर गरेको छ। पछिल्लो बदलिँदो परिस्थितिसँगै प्रतिनिधि सभा निर्वाचन तय भएको अवस्थामा थप जिम्मेवार भई आचार संहिता पालनामा ध्यान दिन पत्रकार र सञ्चार माध्यमलाई आह्वान गर्ने काउन्सिलले निर्णय गरेको छ। यस्तै आचार संहिता अनुगमनलाई थप चुस्त दुरुस्त बनाउन काउन्सिलका 3 सदस्यलाई फोकल पर्सन तोक्ने र उजुरी तथा गुनासा सुन्ने व्यक्तिको व्यवस्था गरेको छ। फोकल पर्सनमा टेलिभिजन, एफएम रेडियोतर्फ नकुल अर्याल, छापा माध्यमतर्फ पदमराज जोशी र अनलाइन सञ्चार माध्यमतर्फ सन्तराम बिडारीलाई तोकिएको छ। यस्तै सातै प्रदेशमा आचार संहिता, मिडिया अनुगमन तथा श्रमजीवी पत्रकार र मिडियाको अवस्था सम्बन्धमा अन्तर्क्रिया गर्ने पनि बैठकले निर्णय गरेको छ। यस्तै 2082 भदौ 5 देखि असोज 5 सम्म सञ्चार माध्यमबाट सम्प्रेषित सामग्रीको विशेष अनुगमन गर्ने पनि काउन्सिलले अर्को निर्णय गरेको छ, जसका लागि सदस्य बालकृष्ण अधिकारीको संयोजकत्वमा विज्ञ सहितको कार्यदल गठन गर्ने पनि निर्णय भएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2082-83 मा महानगरभित्र रहेका सामुदायिक कुकुर र बिरालोको बन्ध्याकरण गर्ने भएको छ। कुकुर र बिरालोलाई रेबिज विरुद्धको खोप लगाउन समेत इच्छुक संघ संस्थालाई आवेदन दिन महानगरपालिकाले आह्वान गरेको छ। महानगरपालिकाले 15 दिनभित्र महानगरको कृषि तथा पशुपक्षी विभागमा सम्पर्क गरी आवेदन दिन आग्रह गरेको छ। महानगरपालिकाको कृषि तथा पशुपक्षी विभागका पशु चिकित्सक डाक्टर पूजा खनालका अनुसार आवेदन पेश गर्न चाहने संस्थाले आफ्नो विधान र दर्ता प्रमाणपत्रको प्रतिलिपि, काठमाडौँ महानगरपालिकाको मौजुदा सूचीमा सूचीकृत भएको प्रमाणपत्र, कुकुर र बिरालो बन्ध्याकरण सम्बन्धी काम गरेको अनुभवका प्रमाणपत्र, पशु चिकित्सकको प्रमाणपत्र, पशु ओसार पसारका लागि प्रयोग हुने सवारी साधन र सेल्टर र बन्ध्याकरण कक्ष भएको प्रमाण, भाडामा भए सम्झौता पत्र तथा बन्ध्याकरणका लागि आवश्यक सामग्रीको व्यवस्था सम्बन्धी कागजात पेश गर्नुपर्नेछ। संस्थाहरूले पेश गरेको सेवा उपलब्ध गराउने पूर्वाधार मूल्याङ्कन गरी अन्तिम छनौट भएका संस्थासँग सम्झौता गरेर कार्यदश दिने पशु चिकित्सक डाक्टर खनालले जानकारी दिए। उनका अनुसार छनौट भएका संस्थाले कार्य राम्ररी सम्पादन गरेको वा नगरेको विषयमा भने नियमित अनुगमन गरिनेछ। महानगरपालिकाले हरेक वर्ष सामुदायिक कुकुर र बिरालोको बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप सेवा प्रदान गर्दै आएको छ। आर्थिक वर्ष 2080-81 मा 5500 कुकुर र बिरालोको बन्ध्याकरण गरिएको तथा 16,000मा रेबिज विरुद्धको खोप लगाइएको पशु चिकित्सक डाक्टर खनालले जानकारी दिए। आर्थिक वर्ष 2081-82 मा 670 बन्ध्याकरण र 16,569मा रेबिज विरुद्धको खोप लगाइएको उनले जानकारी दिए। आजका लागि खेल समाचार। नेपाल अपराजित रहँदै आईसीसी T20 विश्वकप इस्ट एसियामा प्यासिफिक छनौटको सुपर सिक्समा प्रवेश गरेको छ। समूह बीको अन्तिम खेलमा नेपालले शुक्रबार जापानलाई 5 विकेटले पराजित गर्दै लगातार दोस्रो जित सहित सुपर सिक्समा प्रवेश गरेको हो। एकमा जित र एकमा हार भोगेको जापान पनि सुपर सिक्समा प्रवेश गर्यो। सुपर सिक्समा नेपालको 2 अङ्क र जापानको 0 अङ्क रहनेछ। जापानले दिएको 132 रनको लक्ष्य नेपालले 18 ओभरमा 5 विकेट गुमाएर भेटायो। नेपालको जितमा आसिफ शेखले 38, कुशल भुर्तेलले 21 र रोहित पौडेलले 18 रनको योगदान गरे। दिपेन्द्र सिंह ऐरीले 14 र गुलसन झा 28 रनमा नकआउट भए। सन्दीप जोरा र कुशल मल्लले 5-4 रनमा आउट भए। यसअघि ओमान क्रिकेट एकाडेमीमा पहिलो ब्याटिङ गरेको जापानले निर्धारित ओभरमा 8 विकेट गुमाएर 131 रनको योगफल तयार गरेको थियो। जापानका लागि कप्तान केन्डल काडोवाकी फ्लेमिङले 60 र इसाम रहमानले 31 रन जोडे। नेपालका लागि सन्दीप लामिछाने र गुलसन झाले समान 2 तथा सोमपाल कामी र नन्दन यादवले समान 1 विकेट लिएका छन्। इजरायल र हमास बीच युद्धविराम भएपछि विस्थापित हजारौं प्यालेस्टाइनी गाजा सिटी फर्किन थालेका छन्। दक्षिणी गाजाबाट उत्तरतर्फ सरसामान बोकेर पैदल यात्रा गर्नेहरू थकित र कुपोषित देखिएका छन्। इजरायली आक्रमणले सहर भग्नावशेष बनेको छ। राहत संस्थाहरूले खाद्यान्न, पानी, इन्धनको तीव्र अभाव चेतावनी दिएका छन्। युद्धविरामसँगै इजरायली फौज केही क्षेत्रबाट फिर्ता भइरहेका छन् भने अझै कतिपय ठाउँमा आक्रमण जारी छ। सम्झौता अनुसार दैनिक 600 राहत ट्रक प्रवेश पाउनेछन्। 2 वर्ष लामो युद्धमा 60,000 भन्दा बढी प्यालेस्टाइनी मारिएर करिब 20 लाख विस्थापित बनेका थिए। आजको लागि अन्तिम समाचार। भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना मचौडोले यस वर्षको नोबेल शान्ति पुरस्कार जितेकी छन्। भर्खरै इजरायल र हमासको युद्धविराम गराउन सफल भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लामो समयसम्म अभियान नचलाए पनि मचाडोले सो पुरस्कार पाएकी हुन्। 58 वर्षीय मचाडो भेनेजुएलाकी प्रमुख विपक्षी नेता हुन्। निकोलास मादुरोको तानाशाही सरकारले उनलाई गत वर्ष भएको राष्ट्रपति निर्वाचन लड्न नदिएपछि उनकै पहलमा एडमुन्डो गोन्जालेजलाई विपक्षीले साझा उम्मेद्वार उठाएका थिए। गोन्जालेजले सो निर्वाचन जिते पनि मादुरोले धाँधली गरेर आफैलाई विजयी घोषणा गरेका थिए। गोन्जालेजको निर्वाचनमा राम्रो प्रदर्शनको श्रेय मचाडोलाई नै दिइन्छ। ट्रम्पले यसै वर्ष नोबेल शान्ति पुरस्कार पाउनुपर्ने दावी गर्दै आएका थिए। त्यसकै लागि केही महिना अघि नर्वेका अर्थमन्त्री जेम्स स्टोल्टेनबर्गलाई उनले अकस्मात फोन गरेर सो पुरस्कारका लागि आफ्नो दावी प्रस्तुत गरेका थिए। अमेरिकाले नेतृत्व गरेको सैन्य गठबन्धन नेटो महासचिवको 10 वर्षको कार्यकाल स्टोल्टेनबर्गले गत वर्षको अक्टोबरमा पूरा गरेका थिए। ट्रम्पको पहिलो कार्यकालमा पनि स्टोल्टेनबर्ग नेटो महासचिव रहेका कारण ट्रम्पको उनीसँग राम्रो चिनजान थियो। त्यसैले उनले स्टोल्टेनबर्गसँग पुरस्कारबारे कुरा गरेका थिए। स्विडेनका वैज्ञानिक अल्फ्रेड नोबेलको नाममा विभिन्न विधामा दिने नोबेल पुरस्कार स्विडेनमा रहेको नोबेल फाउन्डेसनले दिने गर्दछ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।